दर्शकवृन्द नमस्कार। यात्रा सफलताको दोस्रो श्रृङ्खलाको पहिलो एपिसोडमा यहाँहरूलाई स्वागत छ। वास्तवमा सफलता के हो, यसलाई यकिन साथ मापन गर्न सक्ने कुनै प्रविधि त छैन, तर जीवनका विभिन्न विधाहरूमा, विभिन्न क्षेत्रहरूमा आम व्यक्तिहरूले भन्दा धेरै नै अगाडि बढ्न सफल व्यक्तिहरूको यस सोमा हामीले अनुभवहरू सुन्ने गरेका छौँ। आउनुहोस् आज सुनौँ एक नयाँ यात्रीको एक नयाँ यात्रा। पूर्वी पहाडको तेह्रथुमबाट झापा झरेका दुर्गा प्रसाई सामान्य कृषक परिवारमा जन्मिए। कक्षा 8सम्म मात्र पढेका प्रसाई कुनै बेलामा ग्रिल फ्याक्ट्रीमा काम गर्थे त कहिले भविष्यको खोजीमा भौतारिँदै युरोपका गल्लीहरूमा काम खोज्दै हिँड्थे। देशमै केही गर्छु भन्दै नेपाल फर्की बिर्तामोडमा व्यावसायिक भैँसी पालन गरेका प्रसाईले दुःख, कष्ट र शारीरिक रोग सबै भोगेका छन्। नेपाली काङ्ग्रेसबाट राजनीतिक यात्रा सुरु गरेका प्रसाई जनयुद्धताका माओवादीका लडाकु बने त कहिले कम्युनिस्ट शक्तिलाई एक बनाउने सेतु। जग्गा कारोबारबाट मनग्गे कमाएका प्रसाई हाल बीएनसी मेडिकल कलेजका सञ्चालक मात्र नभई अन्य धेरै व्यापारमा कहलिएका उद्यमी हुन्। सधैँ चर्चाको केन्द्रबिन्दुमा रहेका प्रसाई कहिले ठुला नेताहरूसँगको निकटताले चिनिए त कहिले मार्सी चामलको विवादले भाइरल नै बने। दुबईका राजकुमारबाट सुनको छडी पाउनेदेखि व्यवस्था परिवर्तनको विद्रोह नै छेड्ने दुर्गा प्रसाई अहिले राज संस्था स्थापना गर्न लागेका छन्। बैंकिङ ऋण मिना अभियान, विदेशमा फँसेका नेपालीहरूलाई उद्धार, दिन दुखीलाई सहयोग आदि कामले चर्चा बटुलिरहेको तिनै दुर्गा प्रसाईको जीवनका पाटाहरू केलाउँदै आउनुहोस् सुरु गरौँ आजको कार्यक्रम यात्रा सफलताको। ज्यान मार्ने चाहिँ सुपारी दिएको कुरामा
दिएको दिए कि दियोरी पनि दियोरी।
जस्तो जुन आरोप हजुरले लगाउनु भयो उहाँहरूको पनि
र उसलाई एउटा कुरा के भनिदिनु उसलाई, मलाई नचलाऊ, म त्यत्तिकै चलेको मान्छे होइन। उसलाई मैले अहिलेसम्म त्यसरी आमा, उसले आमा चकारी बोलेको छ त्यहाँ, मेरो बाबुबाजेको हिस्ट्री खोजेको छ अरे, उसको बाबुबाजेको हिस्ट्री खोजिदिउँ। तपाईँले सोध्नु न तपाईँको के खाइदिएको छ, उहाँले कमिटी अनुसार गरेर रहन्छ, तपाईँले खुब के बिगारिदिएको छ दुर्गा प्रसादले? म सेयर मार्केटको मान्छे पनि होइन, केही पनि होइन, तपाईँ होइन म सक्छु नि।
के तपाईँहरू सँगै बसेर बहस गर्नु सक्नुहुन्छ यो कुरामा?
आज सांसदको हालत के छ हेर्दै जानु न, सांसदलाई खेती खेती कुटेनछन् भने हेर्दै तपाईँ जानु न, हेर्दै जानु।
यो भविष्यवाणी हो तपाईँको, खुट्छन् एक दिन भनेर?
मैले बोलेको कुरा पुगेको छ कि छैन? देश बनाउनेको सन्तान हो, देश बेच्नेको होइन।
देश बेच्नेको होइन। स्वागत छ दाइ हजुरलाई कार्यक्रममा।
नमस्ते।
आजभोलि आफ्नो दिनचर्याहरू कसरी बिताउँदै हुनुहुन्छ?
त्यो त अब तपाईँको एउटा आजभोलि त सोसियल मिडियाले देखाइरहेको छ, सबैभन्दा पहिला त तपाईँले हेरिराख्नु भएको छ होइन, त्यसमा त्यत्रो लामो व्याख्या गर्नुपर्छ जस्तो लाग्दैन।
हजुर अहिले पछिल्लो समयमा नेपालमा चाहिँ एउटा अभियान जस्तो नै छेडेर बस्नु भएको छ होइन। अब हजुरको राजनीतिक यात्रा एउटा कुरा रह्यो होइन, अहिले थोरै समयको लागि चाहिँ दुर्गा प्रसाई त बिजनेसम्यानपट्टि जाउँ। हजुरलाई के सानैदेखि म आफ्नै केही गर्छु भन्ने कुरामा प्यासनेट हुनुहुन्थ्यो वा समयले बिस्तारै ड्राइभ गर्दै लग्यो?
कुनै पनि कुरा के हुन्छ भन्दाखेरि म यो हुन्छु भनेर भएको हुँदैन, सबै कुरा आवश्यकताले अघि बढाउँदै लाने हो। र म आज यो ठाउँमा आउनुको मेन कारण भनेको आवश्यकताले जन्माएको मान्छे हुँ म। म पृथ्वीमा पनि आवश्यकताले जन्मेँ होला, र अहिले मैले जति गरेका कामहरू छन् नि आवश्यकताले नै गरे हो। त्यसले गर्दा तपाईँ एउटा कुरामा के क्लियर हुनुहोस् भने मैले कुनै प्लान गरेर यो काम गर्छु भनेर मैले कुनै काम पनि गरेँ होइन। जस्तो मैले मेडिकल कलेज खोल्दै गर्दा म मेडिकल पर्सन होइन, म जम्मा 8 क्लास पढेको मान्छे भन्दैछु तपाईँहरूलाई, म त्यत्रो ज्ञाता विज्ञ मान्छे होइन। यो अहिले बजारमा तपाईँहरू विज्ञ भन्नुहुन्छ नि, विज्ञ खोजेर हिँड्नुहुन्छ नि, म त्यस्तो विज्ञ पनि होइन। अब मेडिकल कलेज बनाएँ, अब आफैलाई क्यान्सर रोग लाग्यो, क्यान्सरको उपचार गर्न गएँ, नेपालमा क्यान्सर हस्पिटल थिएन। जब मेरो 12 घन्टा लामो अपरेसन भइसक्यो, जिब्रो काटेर चाहिँ नि जिब्रोको अपरेसन भयो होइन, त्यतिखेर मैले क्यान्सरको विषयमा एनालाइसिस गरेँ र यही क्यान्सर हस्पिटल आज नेपालमा थियो भने मेरा दाजुभाइ दिदीबहिनीहरूले विदेशमा आउनुपर्ने थिएन होइन, महँगो उपचारको विदेशमा गएर महँगो उपचारमा पर्नुपर्ने थिएन र पैसाको अभावले ज्यान गुमाउनु पर्ने थिएन भनेर मैले तपाईँले के भने म क्यान्सर सर्भाइभर हुँदा हुँदै पनि अपरेसन गरेको 6 दिनको दिन मलाई डिस्चार्ज गर्यो। मैले बोल्न मिल्दैन थियो, जिब्रो मेरो 9 टुक्रा गरेर जोडेको जिब्रो हो है, बोल्न मिल्दैन थियो। 6 दिनको दिन डिस्चार्ज गर्यो, 7 दिनको दिन घर आइपुगेँ, 8 दिनको दिन म अब एसियाको बेस्ट क्यान्सर हस्पिटल बनाउँछु र नेपाली नागरिकहरूलाई दिन्छु भनेर मैले क्यान्सर हस्पिटलको लेखेर शिलान्यास गरेँ। त्यतिखेर सबैजना चकित परे, बोल्न मिल्दैन थियो। र आज त्यो क्यान्सर हस्पिटलले लाखौँ मान्छेलाई उपचार दिँदैछ। त्यो एउटा आवश्यकताले जन्माएको। र क्यान्सर रोग लागेका मान्छेहरू फिल्म बनाएर पनि हिँडेका छन् भनेर डकुमेन्ट्री, मलाई क्यान्सर भयो, यो भयो, त्यो भयो भनेर हिँडेको देख्नुहुन्छ नि, प्रचार प्रसार गरेर हिँड्छन्। तर मैले चाहिँ हस्पिटलै बनाएँ। क्यान्सरले मलाई मार्न सकेन, मैले क्यान्सर मार्ने हस्पिटल बनाएँ।
जे कुरामा पनि साहस चाहिँ हजुरको अलिकति अरूको भन्दा बढी नै देखिन्छ। हजुरले जे होस् आँट गर्नुपर्ने कुरामा गर्दै जानुभएको छ र यही कुराले हो हजुरलाई अगाडि लिएर आएको। जस्तो अहिले हजुरको जुन अहिले यो अहिले छेड्नु भएको जुन अभियान छ होइन, र प्लस हजुरको यो राजनैतिक कुरामा हामी बिस्तारै प्रवेश गरौँला।
होइन होइन, यस्तो हुन्छ
मैले हजुरबाट चाहेको के भनेदेखि एज अ बिजनेसम्यान होइन, जस्तो हजुरले भन्नुभयो आवश्यकताले जन्माएको मान्छे हुनुभयो हजुर होइन, तर हजुर जस्तो एउटा सेक्टरमा मात्र होइन विभिन्न सेक्टरहरूमा लागेर हजुरले त्यो सबैमा एक लेभलमा सफलता हासिल गर्नुभएको छ कि त्यसको लागि जोड्न खोजेँ मैले।
होइन, मैले तपाईँलाई भन्दैछु त, म तपाईँलाई भन्दैछु, म बिजनेसम्यान होइन, म बिजनेसम्यान होइन।
ओके।
तपाईँ यो कुरा पनि बुझ्नुहोस्। मलाई तपाईँले बिजनेसम्यान भन्नु भने तपाईँको मूर्खता हो। तपाईँले के बुझ्नुहोस् भने, के सम्झिनुहोस् भने, अमिताभ बच्चन पनि हिरो हो नि त, सिटिक्क लुगा लगाएर हिरो भएका छन् नि। नाना पाटेकर पनि हिरो हो नि, रफ टाइपमा छ नि। म नाना पाटेकर टाइपको मान्छे हुँ।
ओके।
म बिजनेसम्यान होइन, तर बिजनेस पनि चलिरहेछ। म उद्योगपति होइन, 5000 मान्छेलाई रोजगारी पनि दिइरहेको छु।
मैले यही कुरा जोड्न खोजेँ।
म त्योभन्दा पनि, म आफूलाई बिजनेसम्यान भन्दा पनि
के भन्न रुचाउनुहुन्छ?
होइन, सर्वहारा वर्ग भुइँ मान्छे जो उत्पीडन वर्ग छ त्यसको आवाज उठाउने मसिया हो दुर्गा प्रसाई। र अन्याय र अत्याचारको विरुद्ध लड्ने मान्छे हो। जहाँ अन्याय हुन्छ नि त्यहाँ दुर्गा प्रसाईको उपस्थिति हुनुपर्छ। हिजो जतिखेर अन्याय हुन्थ्यो नि, राक्षसहरूले अन्याय गर्थे नि, त्यहाँ माता दुर्गाको उपस्थिति हुन्थ्यो, सत्यको उपस्थिति हुन्थ्यो त्यहाँ। दुर्गा प्रसाई भनेको एउटा सत्य हो। म आफूलाई केमा रुचाउँछु भन्दा सत्यमा। र दुर्गा प्रसाई भनेको अन्याय र अत्याचारको विरुद्ध लड्ने मान्छे हो। र दुर्गा प्रसाई भनेको के हो भन्दाखेरि दुर्गा प्रसाई मरेर जाला, अब दुर्गा प्रसाईका विचारहरू मरेर जाँदैनन्। अब दुर्गा प्रसाई घर घरमा भइसकेका छन्।
अब हजुर।
दुर्गा प्रसाई विचार हो। त्यसले गर्दा तपाईँ के भन्नुहोस् भनेदेखि मैले फेरि यो राजनीति गरेको होइन, म राजनीति गर्दिनँ, म हिजो राजनीति गराउने मान्छे हुँ। कुरा बुझ्नु भएन? म कस्तो मान्छे हो भनेदेखि तपाईँको, म जागिर खाने मान्छे होइन, जागिर दिने मान्छे हुँ। मलाई त मेरो आमाले मेरो बाउले होइन, म पृथ्वीमा जन्मिँदाखेरि जागिर खान भनेर जन्माएकै होइन रहेछ क्या, जागिर दिन भनेर जन्माएको रहेछ, अन्याय र अत्याचारको विरुद्ध लड भनेर जन्माएको रहेछ। कुरो बुझ्नु भएन? त्यसले गर्दाखेरि म मेरो आमालाई धन्यवाद दिन चाहन्छु जहिले पनि। त्यो कोखमा, त्यो मेरो आमाको एउटै कोख हो। मेरो दाजुभाइहरू 6जना दाजुभाइ थिए जन्मेका, 3जना दिदीबहिनीहरू थिए, उहाँहरू आफ्नो आफ्नो विचारमा हुनुहुन्छ। तर मैले अन्याय र अत्याचार सहन सकिनँ, म यो विचारमा आएँ।
अब यही कुरालाई अलिकति दायाँ बायाँबाट नघुमाइकन मैले हजुरलाई एउटा सिधा प्रश्न गर्नुपर्दा, जस्तो हजुर एउटा टाइममा हामी माओवादीसँग पनि हजुर अट्याच्ड हुनुहुन्थ्यो होइन, त्यसपछि बिस्तारै अर्को पार्टीमा पनि जानुभयो र त्यसपछि फर्स्टमा अलिकति राजाको हजुर अगेन्स्टमा पनि हुनुहुन्थ्यो र पछि अहिले आउँदाखेरि हजुरले राजालाई पनि सपोर्ट गर्नुभयो। भन्नको तात्पर्य के हो भन्दाखेरि जस्तो हजुरले चाहिँ मेरो प्रपर विचार के हो भनेर फाइन्ड आउट गर्नलाई चाहिँ हजुरलाई यत्रो धेरै टाइम लाग्यो हो कि होइन, यो ठाउँसम्म आइपुग्दा हजुर किन लेट भन्ने चाहिँ मेरो प्रश्न रह्यो हजुरलाई।
होइन, त्यो लेट होइन क्या, त्यो सबै कुरा म्याचुरिटी भन्ने हुन्छ नि त। जन्मिँदाखेरि सबै लिएर आएको हुँदैन नि त। तपाईँले अहिले मलाई लिएको इन्टरभ्यू छ नि, तपाईँले एक वर्ष पछाडि हेर्नुभयो भने तपाईँलाई के हुन्छ थाहा छ? यो प्रश्न मैले सोध्नै नहुने प्रश्न दुर्गा प्रसाईलाई सोधेछु भन्ने हुन्छ कि तपाईँलाई आफैलाई तपाईँले जुन प्रश्न सोध्नु हुँदैछ त्योभन्दा मैले राम्ररी उत्तर दिइरहेको छु। तपाईँले बुझ्नु भएन? तपाईँलाई म के भन्छु भन्दाखेरि म्याचुरिटी हो क्या।
हजुर।
जतिखेर 2046 सालमा यो देशमा प्रजातन्त्र चाहियो भनेर नेताहरूले हामीलाई उक्साए, हामी नेताहरूको भरमा गयौँ। म त्यतिखेर 16 वर्षको थिएँ, ढुङ्गा हान्ने जमाना थियो त्यतिखेर। त्यो त टिनेज अवस्था हो नि त, ढुङ्गा हान्यो। मरिचमान सिंहको गाडीलाई पहिलो ढुङ्गा हान्ने मान्छे म हुँ, शङ्करदेव कलेज अगाडि पुतली सडकमा।
ओके।
त्यस पछाडि 46 सालको पहिलो आन्दोलन पुतली सडकबाट सुरु भएको। तपाईँहरू जन्मिनु भएको थिएन, यो के हो होइन?
म त धेरै पछाडि भइहालेँ।
म त्यतिखेर पनि 4 दिन पुलिस कस्टडीमा बसेको, महेन्द्र पुलिस क्लबमा पक्रेर लगेको थियो।
हजुर।
46 सालको प्रजातन्त्रले पुगेन भनेर फेरि गणतन्त्र ल्याउन त गणतन्त्र ल्याएपछि जनताहरू मालिक हुन्छन्, जनतालाई मालिक बनाउने भनेर फेरि अर्को टिम आयो।
लाग्यो।
होला नि त जनता मालिक हुन्छन्, जनता जनार्दन हुन्छन् भनेर लाग्यो, उनीहरूलाई ठाउँमा पुर्याइयो। 62-63को जनआन्दोलनले 52को चाहिँ जनयुद्धको घोषणाले प्रचण्डले थामी नसक्नु फुलका माला लगाए। त्यतिखेर लाग्थ्यो मलाई प्रचण्डका विचार सही छन्, लक्ष्य सही छन्, होइन? प्रचण्डसँग नभएका चिज पनि प्राप्त भयो नि। प्रचण्डसँग पार्टी थिएन, सेना थिएन, टिम थिएन, सङ्गठन थिएन। अहिले दुर्गा प्रसाईको सङ्गठन छैन भन्थे। प्रचण्डको चाहिँ कुन चाहिँ सङ्गठन थियो 62-63मा? प्रचण्ड चाहिँ कुन चाहिँ विचार भएका मान्छे थिएन? विचार त देखिहालियो नि त,
रिजल्ट दिन सक्नु भएन उहाँहरूले।
रिजल्टले दिन्छ नि त, रिजल्ट दिन्छ नि त। केपी ओलीको 28 सालमा उद्योगपतिहरू मारेर दुर्गा प्रसाईको विचार छैन भन्थे। होइन, दुर्गा प्रसाई त पागल हो भन्थे। तपाईँहरू पनि भन्नुहुन्छ, विज्ञहरूले पनि भन्छन्, राम्रो राम्रो पत्रकारले भन्छन्
दुर्गा प्रसाईलाई पागल
पागल भन्छन्। तर रिजल्ट के आएछ? केपी ओलीको रिजल्ट के छ? त्यसले गर्दाखेरि जब मैले यी दुइटै नेतालाई राखेर एकै ठाउँमा टेबलमा राखेर खाना खुवाउने मान्छे पनि मै हुँ। पार्टी एक गरेर कम्युनिस्ट पार्टी एक भयो भने जनताहरूले सुख शान्ति पाउँछन्, मुलुकले निकास पाउँछ, मुलुक बन्छ भनेर मैले दुईटालाई मेरै घरमा राखेर मार्सीको भात खुवायो भन्छ नि, चरेसको थालमा मार्सीको भात भनेर सारा आयो।
मार्सी चामलको भात त एकदम त्यो बेला त पपुलरै भएको थियो।
अनि मैले त्यतिखेर जवाब पनि दिएँ, चरेसको थालमा मार्सीको भात खुवाएँ भनेर। मैले के केराको थालमा खुवाउँछ, केराको पातमा खुवाउँछन् भनी भनेर भने।
केराको पातमा खुवाउनु भन्नुभएको थियो।
त्यस्ता त्यस्ता नेताहरू पनि थिए। त्यो बोलेको अहिले उनीहरूलाई के छ भने म्याचुरिटीले गर्दा अहिले गगनले बोलेको छ, रवि लामिछानेहरूलाई बोलेको छ भने पश्चाताप हुन्छ के त्यो हामीले बोल्नु हुने रहन्छ। मैले त्यतिखेर पनि भनेको थिएँ, म पश्चाताप हुने कुरो गर्दिनँ नि। फेरि मैले त्यतिखेर पनि भनेको थिएँ, हिन्दू कल्चर अनुसार मैले मेरो घरमा आएको पाहुनालाई मिठो मसिनो जस्तो छ राम्रो थालमा खुवाएर पठाउने हो, राम्रो ठाउँमा सुताउने हो, भुइँमै भए पनि ओछ्यान छैन भने गोबरले लोटाएर भए पनि सुताउने हो, मेरो धर्म हो नि, मेरो कल्चर हो नि। तर त्यो अतिथि सत्कार, अतिथि देवो भव, तर त्यो कुरालाई चाहिँ सारा उडाइयो, किनभने उनीहरू क्रिस्चियन थिए।
अतिथि सत्कार यो धर्म नै नमिलेर हो र?
त्यही हो धर्म विचार नमिलेको। अब त्यस पछाडि जब यिनीहरू आफू कमाउन लागे, मारवाडीसँग सबैजना तानातान गरेर पार्टनरसिप गरेको मैले बुझेपछि यिनीहरूबाट पार लाग्दैन। हिजो हामी जहाँ गएर चुकेका थियौँ त्यही ठिक रहेछ भनेर जेसुकै भए पनि राजाहरूले बनाइदिएको मुलुक हो नि, नेपाल भनेर चिनाइदिएको, आज हामी नेपाली भनेर चिनिने त पृथ्वीनारायण शाहले नाम दिएको हो नि त, होइन?
हो।
त्यसले गर्दाखेरि पृथ्वीनारायण शाहको लिकेजी हो राजा ज्ञानेन्द्र भनेर मैले जेसुकै होस् अब राजपरिवार मरेर गए, उहाँको भाइ हुनुहुन्छ राजा ज्ञानेन्द्र भनेर मैले नहुनु मामाभन्दा कानो मामा भए पनि राम्रो भनेर मैले ल न त भनेर भने हो।
हेर्नुहोस् राजा।
यसमा मैले कुनै कुनै यो मेरो विचार बिग्रेर मेरो यो बिग्रेर हुने नै त्यही हो भोलि। मलाई लाग्छ अब राजा आउँछन् आउँदैनन् म भन्न सक्दिनँ। अब यो देशको राजा को हुन्छ म भन्न सक्दिनँ, अब यो देशमा प्रधानमन्त्री को हुन्छ म त्यो भन्न सक्दिनँ। तर यो व्यवस्था दुर्गा प्रसाईको नेतृत्वमा बदलिन्छ, यो कुरा कन्फर्म हो। यदि मलाई मारेनन् भने, यदि मलाई सकेनन् भने, मलाई मार्न चाहिँ सक्लान् तर फसाउन चाहिँ सक्दैनन्। म यो चाहिँ सबैलाई च्यालेन्ज गर्छु, किनभने मेरो अरू नेताहरूलाई जस्तो कर्मकाण्डहरू छैन मेरो। म फियर मान्छे हो। म जहिले भन्छु नि दुर्गा प्रसाई भनेको अकबरे सिन हो। भित्तामा दल पहेँले आउँछ, फलाममा दल पहेँले आउँछ, अगारमा दल पहेँले आउँछ, काठमा दल पहेँले आउँछ। दुर्गा प्रसाई भनेको अकबरे सुन हो। अकबरे सुनलाई कसी लाउनु पर्दैन।
मेरो व्यङ्ग्य चाहिँ हजुरलाई कतापट्टि हो भनेदेखि जीवनका यत्तिका वर्ष होइन हजुर डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा रहनुभयो होइन, मैले बुझेँ, मैले भन्न खोजेको के हो, जोड्न खोजेको के हो भनेदेखि हजुरलाई चाहिँ यत्रो टाइमसम्म चाहिँ हजुरको चाहिँ स्वार्थ मिलिरहेको थियो, त्यहाँ सबै ठिक थियो, मिलेन र फेरि अगाडि चाहिँ हजुरहरूको डिबेट भयो भनिदियो भने
होइन, मैले डिफ्रेन्स म तपाईँलाई भन्दैछु त, होइन होइन मेरो स्वार्थ यस्तै त्यो होइन त। तपाईँले हो यही हो। तपाईँले मैले केपी ओली प्रचण्डसँग स्वार्थमा लागेर मैले के लिएँ? के यो घर मलाई प्रचण्डले बनाइदिएको हो?
होइन।
ब्याङ्कको लोन प्रचण्डले मिलाइदिएको हो? मेरो सम्पत्ति थिएन भने मलाई ब्याङ्कले लोन दिन्थ्यो? मेरो प्रोजेक्ट थिएन भने ब्याङ्कले लोन दिन्थ्यो? मेरो प्रोजेक्ट थिएन र ब्याङ्कले लोन दिँदैन थियो भने म रवि लामिछानेजी जस्तो भइहाल्थेँ नि आजको दिनमा।
आजको दिनमा।
मेरो प्रोजेक्ट थियो, मेरो नेपालको संविधान अनुसार, नेपालको कानुन अनुसार होइन, मैले मेरो प्रोजेक्ट राखेर मैले मेडिकल कलेज बनाएँ। मलाई राज्यले भिक्टिम बनायो, तपाईँहरूलाई थाहा छ नि। समयमा एफिलिएसन दिएन, 8-9 अरब रुपियाँ क्षति बिहोरे। र यो जबै क्षति बिहोरिसकेपछि र मेरो गाउँमा, र मैले एउटा कुरो तपाईँले के भन्नु, कोही माओवादी कोही काङ्ग्रेस हुन्छन् नि, त्यो चाहिँ आफ्नो स्वार्थको लागि, कोही सांसद हुन, कोही मलाई सांसद चाहिँदैन। फेरि अहिले पनि भन्दैछु नि तपाईँलाई, म दुर्गा प्रसाई सांसद हुनलाई जन्मेकै होइन।
अनि यो व्यवस्था कसरी परिवर्तन होला त हजुर?
तपाईँले सांसद हुँदा मात्रै व्यवस्था परिवर्तन हुने होइन नि। तपाईँलाई म एउटा कुरा, दुर्गा प्रसाई सांसद हुन जन्मेको होइन क्या
सांसद भन्नुको अर्थ के हो भने हजुरले पार्लियामेन्टमा आफू बहुमत राखेर चेन्ज गर्नु होला नि त, त्यसै त चेन्ज हुँदैन होला त।
म। दुर्गा, तपाईँले एउटा कुरो मलाई सांसदको त्यो न, आज सांसदको हालत के छ हेर्दै जानु न, सांसदलाई खेती खेती कुटेनछन् भने हेर्दै तपाईँ जानु न, हेर्दै जानु।
यो भविष्यवाणी हो तपाईँको, फुट्छन् एक दिन भनेर?
मैले बोलेको कुरा पुगेको छ कि छैन?
धेरै कुरामा पुग्यो होला, कुनैमा पुगेन होला, तर आजको कुरामा स्पेसिफिक रहनु।
होइन, आज नेताहरू बाहिर जान सक्छ। हिजोको मात्रै भन्दैछु, शेरबहादुर देउपालाई हिजो डडेलधुरामा निस्किन दिएन।
हिजो भर्खर पनि हो।
किनभने नि दुर्गा प्रसाईले बोलेका कुरा अब चेतनामा वृद्धि भएछ क्या। बाटो बनाउँदैमा विकास हुने होइन, चेतनाको वृद्धि हुनुपर्थ्यो। अब चेतनाको वृद्धि हुँदैछ। पुल बनाउँदैमा विकास हुँदैन, अब चेतनाको वृद्धि भएपछि नि अब नेतालाई कसरी लखेट्छन् भने नि, सांसदलाई नि पागल कुकुरलाई कसरी कुटेर ढुङ्गाले हानेर खेद्छन्, मार्छन्, त्यसरी नेता मार्ने दिन आउँछ। कसले प्याट्टै हात छोड्छ र एउटालाई मारेपछि यी सबैले फुली खोलेर नि हामी आजदेखि संसदबाट राजीनामा दिन्छौँ भनेर हिँड्ने दिन आउँछ। एउटा आँटी जस्तो एकजना मान्छेले गति छाड्यो क्या, प्रेम आचार्यले मर्नु नै थियो नि,
मारेर मर्नु पर्थ्यो भन्ने तपाईँको लजिक।
मारेर मर्नु पर्थ्यो।
तर यो त हिंसक प्रवृत्ति भएन र?
होइन, हिंसा नगरी होइन, एकछिन भगवान् कृष्णले के भनेको छ?
ज्यान त जसको गयो नि ज्यानै गयो नि हजुर। धेरै कुरा भन्नुभएको छ हजुरले, जोड्नु खोज्नुभएको के छ?
भगवान् अर्जुन छ नि, धनुष कुनामा थन्क्याएर धिक्कार भएर अब वाक्क भएर बस्नु भएको रहेछ भगवान् कृष्णले। अनि यसो भगवान् अर्जुनले हेरे, मामा, फुपू, काका, माइजू, दाजु, भाइसँग लडाइँ लड्नुपर्ने, सबै आफ्नो नातागोताको मान्छे छ। त्यतिखेर भगवान् कृष्णले आएर मोटिभेसन दिनुभएको छ क्या। मोटिभेसन भनेको त्यस्तो, तिमी छेत्रीको छोरो हो, लड्न जन्मेको, त्यही भएर तिम्रो नाम अर्जुन राखेको, अर्जुन त्यसै भएको होइन। र तिम्रो वरिपरि यी सबै पापीहरू हुन्, तिमीले यिनलाई मारेनौ भने तिमीलाई पाप लाग्छ, तर तिमीले यिनलाई मार्यौ भने तिमीलाई धर्म हुन्छ। तिमी उठाउ धनुष, मार यिनलाई भनेको छ भगवान् कृष्णले। बुझ्नुभयो? भगवान् कृष्णको पालामा हिंसा भएन, अहिले हिंसा हुन्छ। राक्षस, अपराधी, देश बेचुवा, मारवाडीका पार्टनरहरू हुन्छ, चेलीबेटी बेच्ने, आफ्नो देश बेच्ने, आफ्नी आमा बेच्ने, आफ्नी छोरी बेच्ने, आफ्नी बहिनी बेच्ने।
अब फेरि के हुन्छ भने सर, हजुर।
तपाईँलाई म आज एउटा कुरा भनौँ, तपाईँलाई मजाक लाग्छ? तपाईँको आफ्नो बहिनी बम्बईको कोठीमा बेचियोस् त के हुन्छ तपाईँको घरमा? तपाईँको आफ्नो श्रीमती गएर दुबईको खाडीमा नि अर्काको उसमा फसोस् त के हुन्छ? त्यहाँ जानुहोस् न पहिला तपाईँ। तपाईँलाई मैले अघि पनि भने, हिजो एउटा इन्टरभ्यूमा भने, तपाईँ चाहिँ चटक्क टाई र कोट लगाएर आउनु भएको छ यहाँ मेरो अगाडि चटक्कसितले, तर तपाईँको आमा नि है राम्रो काँक्रो पनि बजारमा लगेर, राम्रो फर्सी पनि बजारमा लगेर, भएको घिउ पनि बजारमा लगेर, दुध पनि बजारमा लगेर, फर्सीका राम्रा सलक्क परेका मुन्टा पनि यसो पानी छम्केर राम्रो बनाएर बेचेर सहकारी र लघुवित्तको ऋण बुझाउँदै हुनुहुन्छ होला। तपाईँ त्यस्तो आमाले जन्माएको मान्छे हो नि त, हो? दही बेचेर बोकेर बेच्नुभयो होला, ए बाँसको घाँस काटेर बाख्रालाई खुवाउनु भयो होला। तपाईँ त्यहाँ पुग्नुहोस् न, तपाईँ यो ठाउँमा त्यत्तिकै आउनु भएको छैन नि।
हजुर, त्यही त होइन।
भनेपछि ती आमालाई यसो नि होइन, मैले तपाईँलाई मैले व्यक्तिगत भन्दैन, मैले तपाईँलाई म भन्दैछु, म पनि त्यही आमाको छोरो हो।
अब मेरो व्यक्तिगत हिसाबमा नभए नि प्रतिनिधित्व गर्ने हिसाबले हजुरले भन्नुभएको कुरामा म एग्री गर्छु। मैले बुझेँ।
मेरो आमाले दही बेचेर हामीलाई उ गरेको।
ओके
यार कस्तो खालको कुरा गर्नुहुन्छ? तपाईँलाई मैले एउटा कुरो के भन्छु भने नि, मैले तपाईँलाई भन्न खोजेको के हो भने, तपाईँले त्यो आमालाई सम्झेर काम गर्नुहोस् न।
ओके, त्यही म भनिरहेको बुझेँ मैले।
त्यो आमालाई सम्झेर। तपाईँको आमाले राम्रो काँक्रो भेट्नुभयो भने बेच्नुहुन्छ, तपाईँको आमाले कस्तो काँक्रो खानुहुन्छ थाहा छ? बिग्रेको काँक्रो यसो काटेर फ्याँकेर, हो कि होइन भन्नुहोस् त भाइ? के कुरा नेपालीहरूको आज यथार्थ त्यो भयो।
अब यो त यो हो।
त्यो बनाउनमा कसको काम हो भन्दा कम्युनिस्टहरूको काम हो। के तपाईँको आमाले राम्रो काँक्रो खान नपाउने? के तपाईँको आमाले राम्रो फर्सीको मुन्टा, सग्लो मुन्टा चाहिँ बेचेर त्यसको पैसाले लघुवित्तको ऋण जीवनभरि तिर्नुपर्ने हो? यही भएर दुर्गा प्रसाईले के आवाज उठाएको पनि 20 लाखभन्दा मुनिको ऋण मिना हुनुपर्छ गरिबहरूको, सर्वहारा वर्ग र भुइँ मान्छे, उत्पीडन वर्गको जसले भोट दिएर तिमीहरूलाई त्यो ठाउँमा पुर्यायो, त्यसको लागि दुर्गा प्रसाईले बोलेको। र 20 लाखभन्दा माथिको ऋण हामी जस्तो मध्यम वर्गको व्यापारीहरूलाई 5 देखि 6% ब्याजमा हामी फस्यौँ, 25 वर्षको तिर्ने मौका दिनुपर्छ। हाम्रा घर जग्गा जीवनहरू लिलाम हुनु हुँदैन, हाम्रा छोरी चेलीहरू बेचिनु हुँदैन भनेर मलाई आएको मान्छे हो।
जस्तो यो ऋणकै कुरा गर्दाखेरि होइन, सर्टेन अमाउन्ट मैले हजुरसँग मान्नुहोस् ऋण लिएको छु भने त त्यो त मैले तिर्ने कन्फिडेन्समा लिएको छु। ब्याजदरको कुरामा हजुरले भनेको कुरा सही होला, किन जहाँसम्म अहिले सहकारीको लोन लिने कुरामा 18% 19%सम्म ब्याज लिएर त्यो बेलामा लोन चाहिँ डिप्लोय गराएको थियो सहकारीहरूले होइन। र ब्याजदरको कुरा म तपाईँसँग सहमत हुन सकौँला, तर ऋणै मिना गर्दाखेरि त्यो काहीँ न काहीँबाट त आउनु पऱ्यो नि त, त्यो त कभर हुनु पऱ्यो नि त इकोनोमीभित्र त होइन र?
तपाईँलाई एकछिन नि म तपाईँलाई भनौँ, कम्बोडियामा लगानी गर्ने पैसा हुन्छ, मङ्गोलियामा लगानी गर्ने पैसा हुन्छ नेपालको नेताहरूको, श्रीलङ्कामा लगानी गर्ने पैसा हुन्छ, युरोप अमेरिका केनियामा सुनमा लगानी गर्ने पैसा हुन्छ भनेपछि तपाईँ गरिबको ऋण तिर्ने पैसा हुँदैन। तपाईँलाई मैले बाटो देखाइदिउँ,
एउटा रोड म्याप पनि दिनुहोस् न, यो भयो भने चाहिँ तिरिन्छ सबैको।
रोड म्याप म दिन्छु त, मैले भने त यो व्यवस्था परिवर्तन गरौँ, त्यही रात तपाईँलाई अरेनी बनाइन्छु। मसँग त्यो रोड म्याप छ, म त्यत्तिकै बोलेको होइन नि, त्यही रोड म्याप छ र त आज जनताले पत्याए त। आज किन तपाईँले जहाँ जान्छु म मान्छे रुँदै आत्तिएर चिच्याउँदै दुर्गा प्रसाई भने एउटा कलाकारलाई भेट्न खोजे जस्तो दुर्गा प्रसाईलाई किन भेट्न खोज्छन्? एउटा आश हो, त्यो आशमाथि दुर्गा प्रसाईले पानी छर्किन दिँदैन, पानी छर्किँदैन, त्यो आशलाई निराश बनाउँदैन। र तपाईँलाई मैले रोड म्याप नदिने भएदेखि म 1 रुपियाँको डलर लिएर यो इम्पायर खडा गरेर यो ठाउँमा आएको मान्छे हुँ। कुरो बुझ्नुभयो? मसँग भिजन छ, मैले सबै कुरा भन्नु पर्दैन। मैले भने त एउटा इनड्राइभको ल्याइदिएँ त मैले, नेपालको पैसा first Nepal, Nepal first Nepal, first Nepali, Nepal नेपालीले बनाउनुपर्छ। अब विदेशी तस्करहरूले हाम्रो देशबाट लखेटिनुपर्छ। हामी विदेशी तस्करहरूका गुलाम होइनौँ। हामी हिजो अङ्ग्रेजले नसकेको गुलाम बनाउन आज हामी केही 16 जना मारवाडी पवन गोल्यानहरू जस्ता,
म यसमा प्रवेश गर्छु।
है यहाँ सुन्नु न, र केही नेताहरूको हामी गुलाम भएका छौँ। हामीलाई यिनीहरूले के भनेको छ भनेदेखि बदुवा मजदुर बनाएका छ।
अब
हाम्रा छोरी चेलीहरू आज यिनीहरूको कारणले बेचिएका छन्।
आज मैले भन्न खोज्नुको कुरा के हो भने, जस्तो यही यात्रामै पनि आउँदै गर्दाखेरि हजुरले भने जस्तै होइन, धेरैजनालाई विदेशबाट लिएर आउनु भएको छ होइन, धेरै कामहरू गर्नुभएको छ हजुरले, सोसियल कामहरू होइन। अब यो चाहिँ कसैले तपाईँलाई मान्नुहोस् कि सत्तामा पुग्नको लागि चाहिँ हजुरको लगानी भन्ने क्वेसन कसैले गर्यो भने त्यो कति जायज होला?
मैले सत्तामा पुग्नलाई कुन पार्टी खोलेको छ भाइ?
छैन अहिलेसम्म।
एकछिन तपाईँले त्यो कुरै नगर्नुहोस्, त्यो मान्छेले एकछिन
होइन, मैले भन्न त्यो मिसलिड गर्नको लागि होइन, यो क्वेसनलाई चाहिँ कसरी गर्नुहुन्छ?
होइन होइन, म तपाईँको म जोगी भइसकेको मान्छे हो, लुगा मात्रै मेरो फरक हो, जोगी भइसकेको मान्छे हो। म अहिल्यैदेखि मेरो बाबुबाजेको पालादेखि हेर्नुहोस्, तपाईँलाई म एउटा कहानी भनौँ।
भन्नुहोस्।
आजभन्दा 260 वर्ष अगाडि मेरो जिजूले 2500 रुपियाँ पृथ्वीनारायण शाहलाई दिएको थियो सिन्धुलीमारीको लडाइँमा। तपाईँलाई तपाईँले कुरो निकाल्नुभयो है, सिन्धुलीमारीको लडाइँमा यो देश जोगाउँ भनेर र अङ्ग्रेजसँग 6 महिना त मेरो जिजूहरू लडेर क्याप्टनको दर्जा निजी पाउने मेरो जिजू स्वर्गीय रामचन्द्र प्रसाई, सिन्धुलीमारीको लडाइँ जिताउने मेरो जिजू, देश जोगाउनेको सन्तान हुँ म, देश बनाउनेको सन्तान हो, देश बेच्नेको होइन।
देश बेच्नेको होइन।
मैले प्रधानमन्त्री खानालाई गरे होइन, म त्योभन्दा नि मेरो त्यो म प्रधानमन्त्री बन्नलाई जन्मेको होइन क्या, विद्रोह गर्नलाई जन्मेको मान्छे हो।
हजुरको त्यो प्रधानमन्त्री बन्ने नि त्यो छैन टार्गेट, तर विद्रोहलाई नि पार त लगाउनु पर्यो नि। जस्तो म अहिले के
तपाईँलाई अनि पार लागेको छैन जस्तो लाग्यो तपाईँलाई। यहाँ सुन्नु न, 1.5 वर्षको पिरियडमा तपाईँको सायद तपाईँको बिहा गरेको छ कि छैन?
छैन,
तपाईँको आमाले सायद मेरो भिडियो हेर्नुहुन्छ होला, चिन्नुहुन्छ होला दुर्गा प्रसाई भनेर चिन्नुहुन्छ होला होइन? मेरो भिडियो नहेरिकन सोध्नुहोस् तपाईँले ल एकपल्ट आमालाई, तपाईँले राम्रो फोन दिएको छ भने है फेरि
होइन दिएको छु, त्यसमा नजाउँ। चिन्न त अब धेरै केही पात्रहरू जो सोसियल मिडियामा यत्तिकै भाइरल भएकाको पनि नाम छ। मेरो प्रश्न कहाँनिर रह्यो हजुरलाई भन्दाखेरि, जस्तो अघि भर्खर हामी त्यहीँ बस्दा पनि हजुर औषधि खाइरहनु भएको थियो होइन, दिनमा 10-11 चोटि औषधि खानुपर्छ भन्नुभयो, पीडा छ, शारीरिक कष्ट छ, प्लस अब महिनामा 8 लाख रुपियाँ खर्च हुन्छ भन्नु पऱ्यो। कसलाई अलग राखौँ होइन, हजुरको शरीर भनौँ न, जुन एउटा च्यालेन्जिङ शरीर छ, केही छ, अब जन भन्नु भने ज्यान मार्ने कुरा आयो होला होइन, भोलि दुर्गा प्रसाईलाई चाहिँ छिसेकै केही भयो भने यो आन्दोलनको भविष्यको तपाईँको उत्तराधिकारीको यसलाई कन्टिन्यू गर्ने
होइन। यस्तो हुन्छ, आन्दोलनको उत्तराधिकारी कोही हुँदैन,
आन्दोलन भन्दा नि तपाईँको विचारको हो, विचारलाई त प्रवाह त
मेरो विचारको उत्तराधिकारी पनि कोही हुँदैन। सुन्नुहोस् न कुरो, बिरुवा रोपियो, विद्रोहको बिरुवा रोपियो, म मरे पनि कसैले नेतृत्व गरेर लान्छ, त्यही भिडबाट निस्किन्छ अर्को, त्यही भिडबाट। अघि मैले भने नि विचार, दुर्गा भनेको प्रसाई होइन क्या, दुर्गा भनेको विचार हो, विचार हो होइन, त्यही भिडबाट निस्किन्छ।
व्यक्ति होइन विचार हो, यो कुरा एग्री गरेँ मैले। त मैले भन्न खोजेँ
तपाईँले बुझ्नुभयो नि, अब आफै निस्किन्छ।
तपाईँले निकाल्नु परेन, आफै निस्किन्छ भन्ने यहाँको विश्वास।
मलाई विश्वास छ, कन्फिडेन्स छ।
त्यही त। तर जुन हिसाबले तपाईँले लिड गर्नु भएको छ होइन, जुन हिसाबले तपाईँले भने जस्तै अहिले टोटल फेस भनेको दुर्गा प्रसाई हो नि त।
अनि माओवादीमा पनि त टोटल फेस प्रचण्डको थियो नि त,
यो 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 होइन होइन, मैले भन्नु खोजेको के हो भनेदेखि जुन हजुर चाहिँ योबाट स्टेप डाउन हुनुभयो अथवा हजुरलाई थोरै केही भइदियो भनेदेखि भोलि यो आन्दोलन अलपत्र पर्ला कि भन्ने खतरा मैले देखेको भएर यसपछि हजुरहरूको के छ, यो स्ट्रक्चर कसरी बनाउनु भएको छ, प्लानिङ के छ?
होइन? त्यस्तो हुँदैन, होइन। स्ट्रक्चर यसो यहाँ छ नि हाम्रो, होइन, हाम्रो त्यो छँदैछ, हाम्रो 51 सदस्य सचिवालय छ, सब कुछ छ कि हामीसँग। त्योभन्दा पनि विचार छ। मैले रोपिदिएँ त, यो साल नहोला अर्को साल होला, अर्को साल नहोला अर्को साल होला, तर तपाईँले एउटा कुरो के छ भने एक दिन यो देश पार्टीविहीन हुन्छ। किन त्यो सुरुवात भइसक्यो। तपाईँले टुडीखेलको घटना हेर्नुहोस्, दरबार मार्गको घटना हेर्नुहोस्, अमेरिकामा प्रधानमन्त्रीलाई लखेटेको घटना हेर्नुहोस्, लन्डनमा नेताहरूलाई चाहिँ योगेश भट्टराईहरूलाई चाहिँ हानेको हेर्नुहोस्, हिजो डडेलधुरामा नि शेरबहादुर देउवालाई चाहिँ आफू जन्मेको ठाउँमा लखेटेको हेर्नुहोस् है।
निस्किनु
केपी ओली अस्ति बीपी कोइरालाको कन्भर्सेसनमा जाँदाखेरि 2 घन्टा बाटो जाम गराएर होइन, ट्रम्प आउने बाटो जस्तो क्लियर गराएर जानु पर्यो। 2 घन्टा बाटो रोकेर जनतालाई शास्ति भनेपछि नेता त्यस्तो हुँदैन, दुर्गा प्रसाई जस्तो हुनु पर्यो।
तर जनताकै कुरा गर्दाखेरि त एउटा कुरा के पनि हेरौँ भने इन्टरनेसनल प्र्याक्टिसेसहरूमा अथवा श्रीलङ्कामा नै एकचोटि हामीले हेरौँ न होइन, त्यहाँनिर आएर घरमा आएर भागाभाग जस्तै बनाएको थियो, तर पछि तिनै जनताले चाहिँ उनीहरूलाई फुलमाला लाएर फेरि स्वागत गरे नि त। भनेको त जनता त चेन्जिङ हुँदो रहेछ नि त। अब यसमा चाहिँ जस्तो हजुरले भन्नुभयो चेन्ज भनेको ग्रेजुअल हुँदै जाने कुरा हो होइन, तर भोलि नै जनताले चुनावको टाइममा उहाँहरूलाई नै फुलमाला लगाइदिन्छन्, अनि त्यो समयमा दुर्गा प्रसाईको के छ त?
होइन त्यस्तो होइन, त्यो त यस्तो भयो त उनीहरूको यस्तो छ। तपाईँले के बुझ्नुहोस् भने यो तपाईँले कुरा गर्नुभएको चुनावको कुरो हो होइन, विकल्प नभएपछि त जाने त्यहीँ हो होइन।
मैले भन्न खोजेको यहीँ हो।
त मैले बुझ्न खोजेको विकल्प भनेको जाने केही हो, त्यतिखेरसम्म विकल्प आउला नि, विकल्प त आउँछ नि त,
त्यो टाइमसम्म चुनावमा जाने अथवा हजुरको हिसाबले जाने के गर्ने, तर मेरो कुरा
एउटा आउला नि विकल्प। आम पब्लिकले नि जतिखेर दुर्गा प्रसाई त यो गर भन्छन् नि, म त्यो गर्न तयार।
हो त्यही त लड्नु त पऱ्यो नि। मैले भन्न खोज्नुको रिजनै यही हो, किनभने यो त हजुरलाई ट्रस्ट गरेर हजुरको विचारसँग म्याच गरेर धेरै मान्छेहरू हजुरसँग जोडिरहेछन् होइन। यो कुरा काहीँ लुकाएर लुक्ने छेकाएर छेकिने कुरा छैन। जो निराश भएको छन् पोलिटिकल पार्टिजहरूबाट उहाँहरूको चाहिँ अहिले आश्रय भनेको हजुर नै हुनुहुन्छ होइन। हजुर बाटोमा नै आएर सबैजनाले आफ्ना दुःख पोख्छन् होइन, के गर्नुपर्ने समस्या बताउँछन्। भोलिको दिनमा विकल्प खोज्ने कुरामा अब यो लडाइँ त लड्नु नै पऱ्यो नि त। हजुर अगाडि सरिसकेपछि हजुरको विचारले होला वा जसरी सिस्टम छ त्यो अनुसारले लड्नु पऱ्यो। त्यो हुँदाखेरलाई चाहिँ मान्नुहोस् भोलि तपाईँ चुनावमै जानु पऱ्यो भने त्यो टाइममा के छ हजुरको रोडम्याप?
होइन, मैले अहिले त्यस्तो सोचेको छैन। चुनावमा जानु पऱ्यो भने 2 महिना अगाडि सोचौँला नि, किन अहिले भन्नु? जानुपर्ने भयो भने चुनावको लागि त्यत्रो ठुलो कुरो छ र के रोडम्याप चाहिन्छ र?
होइन
एमालेको के सङ्गठन थियो, भागेर लुकेर बसेको थिएँ मैले। म माओवादी सङ्गठनै नभएको ठाउँमा काम गरेर हामीले संसद खोजेर उठाएर चाहिँ जिताएर पठाएको मान्छे मै हो कि। त्यो त्यतिखेरको कुरा नसोचौँ, 84 भनेको अहिले धेरै टाढा छ कि।
होइन, 84कोमा मैले लग्न नखोज्नुको रिजन त्यहाँ पुग्न खोजेँ होइन।
यहाँ सुन्नुहोस्, त्यो कुरो होइन, 84सम्म नै पुग्न नदिने हो हाम्रो मिसन भनेको अहिले 84सम्म नै पुग्न नदिने हो। त्यसले गर्दा तपाईँले के बुझ्नुहोस् भने यो व्यवस्था परिवर्तन भएन भने तपाईँहरूको पिँढी है, अब हाम्रो पिँढी त ज्यानै त्यानै भयो, तपाईँहरूको पिँढीको चाहिँ यहाँ बसाइ हुँदैन। अब तपाईँ भविष्य छैन तपाईँहरू अन्धकारकोमा तिम्रो तस्बिर खोजिरहेछु भन्ने एउटा गीत थियो नि, राडर बिनाको हवाईजहाज जस्तो हुनुहुन्छ।
भविष्य छैन। जस्तो अब अहिले हवाईजहाजकै कुरा गर्नुभयो, मैले भन्नुको तात्पर्य के हो भने दुर्गाजी, जुन जनताहरूको चाहिँ अन्तिम होपको रूपमा चाहिँ दुर्गा प्रसाईको प्लेनमा चढेको हजुर त्यो प्लेनको चाहिँ क्याप्टेन हुनुहुन्छ होइन, भनेको उहाँलाई सेफ ल्यान्डिङ गराउने त आशा भरोसा र विश्वासको साथ हजुरसँग जोडिया हो नि त। अब त्यसमा चाहिँ मैले भनेको हजुर कतिको कन्भिक्सनका साथ लाग्नु भएको छ र कतिको सेक्योर छ भने?
होइन, यस्तो छ, म राडर बिनाको अहिले छु नि, म राडर बिनाको हवाईजहाज हाँकिराखेको छु नेपाली जनतालाई लिएर। ओके, तपाईँले भन्न खोजेको मैले अहिले बाटो पहिला यहाँ होइन, क्र्यास हुने खतरा हुन्छ तर सेफ ल्यान्डिङ पनि हुन्छ नि त।
ओके, मैले भने त्यो अब त्यो क्र्यास हुने पनि त खतरा छ। तर म्याक्सिममले सबैतिरबाट आजित भएर हजुरलाई सपोर्ट गरेका छन्, हजुरले पनि क्र्यास गराइदिनु भने त यो देश त अन्त साँच्चै सक्यो नि त।
हो, त्यही भएर तपाईँले के भन्नुहुन्थ्यो कि नि, यो प्लेन क्र्यास नगराउने नगराउने, दुर्गा प्रसाईलाई अघि बढाउने नबढाउने त तपाईँहरूको हातको कुरो हो नि त, तपाईँहरूको हातको कुरो हो नि त। सोसियल मिडिया छ, सबै कुरा। किनभने हामी के छ भन्दाखेरि मैले अघि भने नि, मेरो राष्ट्रियताको कुरो हो सब। फर्स्ट नेपाल, फर्स्ट नेपाली, राष्ट्रको पैसा राष्ट्रमै रहोस्,
मैले भन्न खोज्नुको रिजन जसरी जनताले फलो गर्छन् होइन, उहाँहरूको सेफ ल्यान्डिङको लागि नै मैले कुरा गरिरहेको छु कि हजुरसँग।
नेपालको पैसा, नेपालको राष्ट्रियता बेच्न पाइँदैन, नेपालको पैसा नेपालमै रहोस् भनेर मैले लागेको। तपाईँलाई एउटै कुरा के भन्छु भने सबै नेपालीहरूले एकजुट भएर 10वटा कुरा नगरिकन दुर्गा प्रसाईको अभियानलाई साथ दिनुभयो भने होइन, सबैजनाले कसैले एयरपोर्ट बनाइदिनुहोस् न, हवाईजहाज माथि उडिरहेको छ भने ल्यान्ड गराउनुपर्छ। त्यो साथै नदिने भनेदेखि नि एक्लो बृहस्पति त झुट्टो हुन्छ फेरि। अनि मैले के गर्ने त? अनि क्र्यास भयो भनेर भन्दा हुन्छ? हुँदैन नि त।
मिलेन।
मैले त एक्लै यो प्रयत्न गर्दै नि त। त्यसले गर्दाखेरि आम नेपाली दाजुभाइहरूलाई म के भन्छु भनेदेखि अहिले मात्रै अब ट्रम्पले यो नयाँ ल्यायो होइन, आप्रवासीलाई लखेट्ने भनेपछि 2,50,000 नेपालीहरू फर्किँदैछन्।
H1B visa उसले गरिदियो।
होइन होइन भनेपछि एउटा कुरो मैले भनिनँ, नागरिकता किन्दैमा अमेरिकन हुँदैन, नागरिकता किन्दैमा नेपाली हुँदैन, जतिखेर पनि लखेट्छन् त्यो भनेको आप्रवासी हुन्छ क्या। तपाईँलाई म एउटा कुरा भनौँ, अब मैले के भनेको थाहा छ, म मरेँ भने मेरो जन्मभूमि ठाउँमा लगेर राख है।
किन भन्नु न, म जन्मिँदाको साथी त्यो ठाउँमा गाडिएको छ क्या, त्यो कुराले मलाई तान्छ। त्यो नेपाली भनेको हो, त्यसले तान्छ।
मनमा बोक्ने धारण गर्ने कुरा रह्यो, नागरिकतामा होइन हजुरको विचार।
नभए अन्त म जति नै भयो नि, मेरा 200वटा घर इन्डियामा भए पनि म आप्रवासी नेपाली हुन्छु इन्डियामा गएर। सबै नेपाली अहिले आप्रवासी भयो कि भएनन्?
भयो भयो। अब यो कुरामा
भयो कि भएनन्? अब यहाँ नागरिकता छोड्ने, उताबाट आएपछि यहाँ आप्रवासी भयो कि भएनन्? भनेपछि नेपालमा जन्मेका नेपालीहरू आज नेपालमै दोस्रो दर्जाका भएर, तेस्रो दर्जाका भएर हेपिएर हिँड्नु परेको छ। म एक नम्बरको दर्जा बनाउन चाहँदैछु। त्यसले गर्दाखेरि यही अमेरिकाको कुराले अब मान्छेलाई सिकाउँछ। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने राष्ट्रियता भनेको के हो?
जस्तो अहिले हजुरले
तपाईँले अमेरिकाको डोनाल्ड ट्रम्प र नि नेपालको दुर्गा प्रसाई एउटै सम्झिनुहोस् राष्ट्रियताको लागि
उसले भन्छ अमेरिका फर अमेरिकन्स, हजुरको नेपाल फर नेप्लिज।
भनेको नेपाल हो।
यो कुरा रह्यो। अब अर्को कुरा जस्तो अहिले भर्खर हजुरले छुवाउनु भयो कि दोस्रो दर्जा तेस्रो दर्जामा पर्नु भएको छ भन्ने कुरामा होइन, र मैले दुइटै क्वेसन एकैचोटि गरेँ हजुरलाई होइन। जस्तो यो मारवाडी कम्युनिटी छ होइन, उहाँहरूप्रति हजुरको द्वेष भाव किन? र भर्खरै पनि हजुरले एउटा पोस्ट हाल्नु भएको रहेछ, अब एकजना ठुला मारवाडी प्लस अब हाम्रो यो स्टक मार्केटको पनि एकजना व्यक्तिले चाहिँ हजुरलाई ज्यान मार्ने चाहिँ सुपारी दिएछन् भन्ने हजुरले एउटा पोस्ट राख्नु भएको थियो हजुरको फेसबुकमा होइन।
होइन, तपाईँलाई म एउटा कुरा के भन्छु भने मलाई देखे हो यिनीहरूले, र जो तपाईँले सेयर मार्केटको एकजना व्यापारी भन्नुभयो नि, ऊ मान्छेले मलाई धेरैचोटि मुख छाडिसके। मैले उसको विषयमा अहिलेसम्म काहीँ पनि मैले कमेन्ट पनि गरेको छैन, मलाई गर्नु आवश्यक पनि छैन। म कमेन्ट गर्ने मान्छे होइन, काम गर्ने मान्छे हो। एउटा कुरो चाहिँ उसले के बुझ्नुपर्छ भने दुर्गा प्रसाईको हिस्ट्री उसले मलाई धेरै कुराहरू त्यहाँ भनेको छ। यो कुरा मेरो मनमा गडेको छ, सायद यो क्लिप काटेर पठाइदिँदा पनि हुन्छ उसलाई, सुन्नुहोस् है। म भनेको के हो भने इगो राखेर काम गर्ने मान्छे हो। मेरो लडाइँ हिजो कस्तो मान्छेसँग भएको थियो झापामा, कसरी जितेको थिएँ र म कुन विरासतबाट आएको भन्ने कुरो उसले जुन हल्का रूपले मलाई जुन टिका टिप्पणी गरेर जुन हिसाब किताबले बोलेको छ, बोलेको कुरा सुन्नमा आएको छ, म नाम त लिन्न होइन। र उसले मलाई पटक पटक पहिल्यैदेखि भनेको छ। तर म एउटा कुरा म भन्छु, मैले मारवाडी होइन, मैले डराएको छुइनँ, मैले मारवाडी कम्युनिटीलाई मैले भनेको छैन।
किन त्यस्तो भएर नाम लिन किन डर भएर हजुरलाई?
मारवाडी कम्युनिटी भनेको 43 परिवार, 43,000 परिवार छ नेपालमा। मेरा पनि मारवाडी साथीहरू छन्, मेरो अभियानमा पनि मारवाडीहरू जोडिएका छन्। तर मैले कसलाई भनेको भने तस्करहरूलाई भनेको। मैले भनेको छु त, नामै लिएको छु त, 16जना तस्कर भनेर मैले जहिले टिभीमा देखाइरहेको छु त, त्यो कुरो बुझेको छैन।
जस्तो अस्ति भर्खर हजुरले
अनि मैले एकछिन कम्युनिटी कम्युनिटी भनेर मैले कम्युनिटीलाई दोष लगाएको छैन, म कम्युनिटीलाई दोष लाउँदिनँ। मेरोमा आउँछ नि त मारवाडीहरू अप्ठ्यारो पऱ्यो भनेर। को को आएको छ तपाईँलाई थाहा छ? सिद्धार्थ गासको मालिक आएको छ मसँग, केडिया आएको छ एकजना, अर्को बङ्सल आएको छ है, मान्छेहरू रुँदै आएका छन् त। ऊ अग्रवाल आएको छ मसँग, मेरो यसरी खाइदियो, साङ्घाई ग्रुपले 700 करोड रुपियाँ खाइदियो भनेर चाहिँ नि सिद्धार्थ उसको चाहिँ आएको छ, ग्यासको कोनि के मुररका आएको छ, अनि कोनि के ऊ आएको छ धरानबाट, अशोक अग्रवाल धरानबाट आएका छन् त मसँग।
तपाईँ विश्वस्त हुनुहुन्छ कि हजुरको ज्यान मार्ने चाहिँ सुपारी दिएको कुरामा?
मैले दिएको दिएकी दियोरी पनि दियोरी।
जस्तो भयो जुन आरोप हजुरले लगाउनु भयो उहाँहरूको पनि
र उसलाई एउटा कुरा के बुझ भनिदिनु उसलाई, मलाई नचलाऊ, म त्यत्तिकै चलेको मान्छे होइन।
होइन, मलाई यो
पृथ्वीमा ऊ भनेको पृथ्वीमा एक थान कित्ता मान्छे हो र पृथ्वीबाट एक थान कित्ता मान्छे ऊ हो। त्यत्रो दाम छ, साहस छ भने नि उसले मसँग आएर मलाई यो कुरा मन परेन भन्नु पऱ्यो नि। तर मैले कम्युनिटीलाई, होल मारवाडी कम्युनिटीलाई भन्दिनँ। तपाईँलाई मैले पशुपतिकै कुरा गरौँ, तपाईँलाई मैले एउटा कुरा भन्छु।
होइन, जस्तो अब यो
पशुपतिको जग्गा गौपालन भनेर गौशाला भनेर लिए यिनीहरूले 51,000 सालको लिएर गाई आफै पाले, गाईको दुध आफै खाने, साराका सारा भाडा आफै लिने, 4 करोड महिनाको उठाउने, अनि अहिले आएर 20 वर्ष भाडामा पो लिएको त, पैसो पनि उठाउने, अहिले अधिया हुन्छ, मोही लाग्छ?
लाग्दैन,
लाग्छ? पशुपतिको सम्पत्तिमा मोही लाग्छ? अनि त्यो हटाउँदाखेरि नि कम्युनिटीको कुरा आउँछ, आउँछ।
आउँदैन।
अर्को कुरा, यिनीहरूलाई यहाँ आप्रवासी बस्न दिएको हो, व्यापार गर्नलाई, लुट्न दिएको होइन, तस्करी गर्न दिएको होइन। यिनीहरूलाई जतिखेर पनि लखेटिन्छ यो तस्करहरूलाई,
जो व्यक्तिहरू रहे होइन, व्यक्ति हजुरको कम्युनिटीप्रति आघात होइन, व्यक्तिहरूमा सर्टेन।
व्यक्तिहरू यिनीहरूलाई जतिखेर पनि लखेटिन्छ, यिनीहरू जतिखेर पनि लखेटिन्छन्। यो कुरा तपाईँले के बुझ्नुहुन्छ नि, यो कुरा तपाईँले के बुझ्नुहुन्छ नि, बिजुलीको पैसा किन तिर्दैनन् यिनीहरू?
जस्तो अब हजुरले अस्ति
फेरि हिजो क्याबिनेटबाट डिसिजन गराएर किन जोडाए? हेर्नुभएको छ कि छैन? हो, यस्ता तस्करहरूलाई लखेटिन्छ।
जस्तो अब
डुबेया कम्पनीहरूको आइपिओ जारी गरेर नेपाली लुटिँदैछ। यो कुरामा उठाउनुहोस् न, तपाईँले बिजनेसको कुरो उठाउनुहुन्छ भने।
हाम्रो त विशेष गरी स्टक मार्केटपट्टिकैमा यही कुरा गर्दाखेरि हजुरले जुन भन्नुभयो नि, अब सुपारी नै दिएको भन्ने कुरा आइसकेपछि त यो त यसमा त बस्ने कुरा गर्ने डिबेट गर्ने अवस्था नरहला, किन हजुरको त ज्यानमा खतरा।
र उसलाई एउटा कुरा भनिदिनु, उसलाई मैले अहिलेसम्म त्यसरी आमा, उसले आमा चकारी बोलेको छ त्यहाँ। मेरो बाबुबाजेको हिस्ट्री खोजेको छ अरे, उसको बाबुबाजेको हिस्ट्री खोजिदिउँ? मैले खोज इसारा गर्दाखेरि खोजिदिन्छन् केटाहरूले, इसारा गर्दाखेरि ऊ बाहिर निस्किन सक्दैन।
खोजिदिनुहोस्।
तर म त्यो काम गर्दिनँ है।
तर त्यही त मैले भन्नु खोजेको कुरा,
म एकछिन नि, म त्यत्तिकै चलेको मान्छे होइन, म त्यत्तिकै चलाएको मान्छे होइन।
मेरो प्रश्न हजुरलाई कहाँनिर हो भने
उसको जतिको सम्पत्ति नि, यहाँ सुन्नु न, उसको जति सम्पत्ति मेरो पनि होला है, उसको जतिको तागत मेरो पनि होला। तर मेरो भनाइ के छ भने उसले जुन हिसाब किताबले बोलेको छ, जुन हिसाब किताबले काम गर्दैछ पटक पटक मेरो विषयमा, त्यसले तपाईँले एउटा कुरो के भन्छन्, मेरा पनि फेनहरू होला, भोलि बाटामा ऊ हिँडेको बेलामा चिरपटले दियो भने के होला? होला नि त, मैले त लाउनु पर्दैन। किनभने एउटा कुरो तपाईँलाई थाहा छ, फेनहरूको लागि मान्छेहरूले घरबाट हाम फालेका हुन्छन्।
हो मैले
आफ्नो नेतालाई गाली गर्यो भने नि
गोली खान्छन्, गोली खान्छन्, देखाएको छु मैले हिजोको दिनमा।
देखाएको छ नि त, मर्न तयार हुन्छन् नि।
होइन मेरो सुन्नु न सर,
त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने नि, मैले होल मारवाडी कम्युनिटीलाई भनेको होइन, मलाई भन्नु पनि छैन। मैले 16 जना तस्कर, दिपेन्द्र अग्रवाल हुन् कि पवन गुल्यान हुन् कि साङ्घाई ग्रुप होस् कि पशुपति ग्रुप मुररका होस् कि, जो बिजुली तस्कर छन्, बाल मन्दिरको जग्गा खाएको छ नि, बाल मन्दिरको जग्गा, यसमा कुरा उठाउनुहोस् त।
इस्यु रेज। अब यो अहिले भर्खरै कुरा गर्नु पर्दाखेरि जति हजुरले एउटा सुन्नु न सर,
अनि यिनीहरूलाई यसो नि, यो डाकाहरूको कुरा गर्दाखेरि, यी डाकाहरूको कुरा गर्दाखेरि कम्युनिटीको कुरामा हुन्छ। डाका भनेको डाका हो।
एउटा कुरा क्लियर भयो आजबाट कि जस्तो हजुरको आघात कम्युनिटीलाई होइन व्यक्तिलाई हो, यो कुरा अब सबै जनताले बुझ्छन् भन्ने मेरो बुझाइ छ। अर्को के छ भने जुन यो सुपारीकै कुरामा म एकचोटि फर्केँ होइन, जुन आरोप हजुरले लगाउनु भएको छ त्यहाँ भएका व्यक्तिहरू कोही एसोसिएसनका पूर्व उभा हुन्छन् होइन, कोही धेरै कम्पनीहरू रन गरेर बसिरहेछन्, उहाँहरूको भरमा चाहिँ धेरै जनताले उहाँहरूसँग मान्नुहोस् इन्भेस्टमेन्ट दिए होलान् र हजुरले यो हिसाबको आरोप चाहिँ लगाउँदाखेरि हजुरसँग अब भोलि यो कुरालाई पुष्टि गर्नुपर्ने अवस्था आउला अथवा केही पर्ला जस हजुरले उसको कुरा गर्नु भने
मान्छे सबैसँग हिजो कुरा गर्नुहुन्छ, पुष्टि नै पुष्टि, 10 लाख आइसी सहित कुरा गर्नुहुन्छ। के कुरा गर्नुहुन्छ तपाईँ?
भनेपछि त्यो तपाईँ कन्फर्मै हुनुहुन्थ्यो र तपाईँले त्यो लेख्नु भएको हो?
म हरेक कुरा बोल्छु नि, कन्फर्म बोल्छु। त्यो मान्छेसँग गएर इन्टरभ्यू लिनु त, तपाईँले सोध्नु न तपाईँको के खाइदिएको छ, उहाँले कमेडी अनुसार गरेर रहन्छ, तपाईँले के बिगारिदिएको छ दुर्गा प्रसाईले? म सेयर मार्केटको मान्छे पनि होइन, केही पनि होइन।
के तपाईँहरू सँगै बसेर बहस गर्नु सक्नुहुन्छ यो कुरामा?
तपाईँ होइन, म सक्छु नि, म सक्छु नि। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने नि, यस्तो गरेर मान्छेलाई उसले जुन हिसाब किताबले मुख छाडेको छ नि भाइ, त्यो मैले लिइरहेको छ क्या। दुर्गा प्रसाई भनेको के हो भन्दाखेरि नि, इगो राखेर, इख राखेर काम गर्छ, त्यत्तिकै बोलेर हिँड्दैन। त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने, म कसैलाई मुख छाडेर पनि हिँड्दिनँ। मैले छाडेँ, छाड्छु, देश बिगार्ने मान्छेहरूलाई छाड्छु, तस्कर गर्नेहरूलाई छोड्दिनँ। तर राम्रो काम गर्ने मारवाडीहरू पनि छन् समाजमा, छन्, उनीहरूको सम्मान गर्छु, तर देश बेच्नेहरूको चाहिँ सम्मान गर्दिनँ।
ठिक छ दुर्गाजी, अब यहाँले सोच्नुभएको र यहाँले बोक्नुभएको भिजन भोलि जुन नेपाल बनाउँछु भन्ने कुरामा हजुर सफल हुनुहोला होइन, शुभकामना, किन देशलाई यसको आवश्यकता पनि छ र अब यहाँका अभियानहरू हजुरले जुन सोच्नु भएको छन् होइन र देशका हितका कुराहरू चाहिँ सबै पुरा हुन् भन्ने शुभकामनाको साथ आज हामीलाई हजुरले विशेष आफ्नो व्यस्तताका बावजुद समय दिनुभयो, त्यसको लागि धन्यवाद।
हस् हस्, नमस्ते।